तिम्रो लोग्ने बिर्खे कहिले आयो गाउँमा?
एक हप्ता जति भयो काजी साहब।
भनेपछि हिजो आज त्यो गाडी बनाउने ग्यारेजमा गुन्डागर्दी पनि सिकाउँदो रहेछ।
बाबु काजी बदलाको भावना बोकेर गाउँ आएको छ। माको घमण्डी छ त्यो, जुन बेला जे पनि गर्न सक्छ काजी साहब।
काजी बाघ हो बाघ। बाबु काजी बाघको पन्जामा कसरी पर्छ हेर्दै जा।
हेरौँला, काजी बाघ हो भने म पनि बाघको बच्चा डमरू हुँ।
अनि तैँले भात खाइस् त नानी? खाएको। ल हेर आमालाई झुटो बोलेकी, तेरो मुख हेर्दै थाहा पाउँछु मैले, तैँले भातै खाएको छैन।
यसलाई यहाँ किन भात दिएको? जहिले सुकै मितिनी भनेको छ, मितिनी भनेको छ, आछ लस्किया छ।
मैले हजुर अपहरण गर्ने कहाँ हो त नि? हजुरको देवर काई साहबले अपहरण गरे हजुर।
कस्तो कुरा गर्नुभएको जेठी कजी नि, गाउँमा बस्ने भएपछि समाज त चाहिन्छ त।
मैले अघि नै भने नि, मलाई कुनै पनि समाज चाहिएको छैन।
सुन्न हो गाउँले हो, भोलि बिहान सबेरै ठुली कटनीले आफ्नो घरको आँगनमा गाउँ भेला राखेको हुनाले सबैजना गाउँलेहरू उपस्थित भइदिनु यो उर्दी जारी गरिन्छ। गाउँले हो।
लौ न बाजे, के उपाय लगाउने होला? मैले पनि नहानेको होइन, हानेकै हो। त्यति बेला रिसले आँखै देखिनँ।
तैँले पनि त्यसरी भक्कै हेर्दै हाल्नु चाहिँ नहुने कि? मैले त यसो हल्ला गरेर भगाइदिउँ सोचिरहेको थिएँ, तैँले हिर्कायो।
होइन बाजे पनि के भन्नुहुन्छ हौ, अब आफ्नै आँखा अगाडि हाम्रै छोरी बुहारीको इज्जत लुटेको त कसरी हेरेर बस्नु हो?
त्यो त हो नि। अनि त्यो बाबु काजी निकै नै सिकिस्त हुने गरी घाइते भएछ कि क्या हो?
खै बाजे, मलाई त केही पत्तै छैन।
ओइ खड्के, म यसो भए उसै पनि गाउँ भेला भोलि हो, तँ यहाँ बसिस् भने यो बाबु काजीले केही न केही गरेर तँलाई फसाएरै छोड्छ।
कसो?
त्यही भएर आधी राति गाउँ छोड्छ।
यति राति त गाउँ छोडेर कहाँ जानु हो?
ल, यत्रो रात सिँगै बाँकी छ, भोलि बिहान उज्यालो हुँदा नहुँदा त तँ सदरमुकाम पुगिहाल्छ नि।
ठिक भन्यो तपाईँहरूले, म आज राति नै यो गाउँ छोडेर जान्छु।
ए साथी, माइलाले उर्दी गरे सुने, बिहान सबेरै आउनु है भन्ने थियो, मैले सुने। त्यो पछि के भने के भने सुन्दै सुनिनँ।
भाउजूले उर्दी बोलाउन लागेको अरे हौ।
फेरि के रमिता देखाउन बाँकी रहेछ र?
खै मैले के जान्नु।
बाबु काजी दाइलाई खोइ कुन चाहिँले हो पछाडिबाट हानेको रे, अनि ठोकी आमाले उर्दी लगाउनु लाग्नु भएको रे। खै मैले त्यस्तै सुने हो।
आमामा कसले हाने होला है टाउको फुट्ने गरी?
खै बिर्खेले हाने जस्तो लाग्छ।
होला होला, खै तिनीहरूका बुढाबुढी यो छलफलमै आएकै छैनन्।
खड्केले हाने भन्थे।
खड्केले हाने भन्ने के प्रमाण छ होला?
खोइ त काई साहब अहिलेसम्म आउनु भएको छैन।
खै इन्द्रबा, मैले त हिजो उर्दी गर्दा
बेलैमा आउनु भन्याम गर।
आइसिन्छ आइसिन्छ, एका बिहान ढुङ्गेर साउको घरमा सासु बुहारीको झगडा परे हुनाले मिलाउन गइ बसिया छ, आइपुग्ने बेला हुन लाग्यो।
अब यत्रो बेर भइसक्यो, कुरेरै त बसिराख्ने होला नि। हिजै उर्दी जारी गरेपछि त समयमै आउनुपर्छ नि।
ऊ काई साहब आइ त हाल्नु।
नमस्कार।
नमस्ते काई साहब।
ल भन त इन्द्रबहादुर, आजको छलफलको विषय के हो?
खड्केले बाबुकाजीलाई हानेर बेहोस बनाएछ। मैले पनि हेरेको काई साहब, ठुलै चोट लागेको छ।
होइन, बाबुकाजी र खड्केको बिचमा रिसिबी रहेछ क्या हो?
रिसिबी नै भयो नि, मान्छे कुट्न कहाँ पाइन्छ?
दिउँसो यसरी मान्छे कुट्न थालेपछि गाउँमा एक्लै कसरी हिँड्नु?
त्यही त।
अनि खोइ त, जसले कुटेको भनेको हो त्यही मान्छे देखिन त, त्यो खड्के खोइ?
खै कुन्नी के पो काम परेर बिहानै सदरमुकाम गयो अरे काई साहब।
ए, त्यसले हिजो उर्दी जारी गरेको सुनेन त?
खै काई साहब, त्यो त थाहा भएन, तर उसले सदरमुकाम जान्छु भनेको त एक हप्ता अगाडिदेखि नै हो।
दुधको साँची बिरालो नबना बाजे, किन ढाकछोप गर्छौ?
खास कुरा के हो भाउजू? के कारणले खड्केले बाबुकाजीलाई हानेको?
कारण थाहा भएको भए त अघि नै भेला सिद्धिहाल्थ्यो नि।
कारण सबै सुन्तलीले भन्छे।
खास कुरा के हो त सुन्तली, भन त? त्यो खड्केले यो बाबु काजीलाई किन कुटेको?
सुन्तली, भन्न भन्, सत्य कुरा के हो?
नरुनु सुन्तली बाबुजू, तपाईँको इज्जत गएको होइन, तपाईँको इज्जत जानबाट बचेको हो। सत्य कुरा के हो सबै समाजको अगाडि भनिदिनुहोस्।
हो, सत्य कुरा भन्नै पर्छ।
खासमा म मदेराबाट फर्किने थिएँ। सत्य कुरा यही नै हो काजी साहब।
चाहिने नचाहिने आरोप लाएर फसाउन नखोज है नखरमाउली। मेरो छोराले त्यस्तो त सोच्नु पनि सक्दैन। तिमीहरू तिनैजना आरोप लाएर फसाउने नियतले आएका हौ, नत्र अघि नै किन नआएको यिनीहरू?
ठुलो स्वर गरेर जित्न नखोज्नुहोस्। हामी बाउ छोरामै साँची छौँ। ढाकछोप गर्दैमा जित्न सकिन्छ?
गल्ती गर्ने पनि आफै, समाज बोलाउने पनि आफै। अस्ति त मलाई समाज समाज केही चाहिँदैन भनेर भन्थ्यो त भाउजू, अहिलेको अहिले चाहियो त समाज त। है गधा, सबै समाजको अगाडि सुन्तलीको खुट्टा समातेर माफी माग। खुरुक्क सुन्तलीको खुट्टा समातेर माफी माग भनेको सुनिनस्? मैले बोलेको पनि सुनिन छोडेको क्या हो आजकल? मैले के भने? खुट्टा समातेर माफी माग्ने भनेको सुनिएन?
ओहो, काजीको छोराले सुन्तलीको खुट्टा छुनिदिन आएछन्।
आम्मा, त्यो बाबु काजीको त आमा छैन, कति पापी हुन मितिनी। आफै गल्ती गर्ने, आफै गाउँ भेला बोलाउने, लाज पनि नभएका बिसरमीहरू।
त्यही त भने मितिनी,
लास्टमा त्यो सुन्तली भाउजूको खुट्टा समातेर माफी माग्नु पर्न, ठिक्क पऱ्यो त्यसलाई त।
त्यही त भने। म आज मेरो दाई भन्न पनि धिक्कार लागिरहिसक्यो। आज सुध्रिला पनि छैन, भोलि सुध्रिला पनि छैन। त्यो भन्छ नि कुकुरको पुच्छर 12 वर्ष ढुङ्गा राखे पनि जस्ता त्यस्तै त्यस्तै हुन् कि मेरो दाई त।
अब हुन त भन्न नहुने हो मितिनी, मलाई त हाम्रो मितबा पनि त्यस्तै लाग्छ भो। मितबाकै बेहोरा हेर्ने हो भनेदेखि तपाईँसँग पनि टाढा भयो जस्तो लाग्छ। तर के गर्नु, देखेपछि माया लाग्छ।
मितिनी, अनि म चाहिँ माया गर्दिनँ, बा त त्यस्तै हुन् कि छोडिदिनु। म मेरो मितिनीलाई कति धेरै माया गर्छु, अनि आमाले पनि त माया गर्नुहुन्छ नि।
आमा, मित आमाले त मलाई माया गर्नुहुन्छ नि।
अनि मितिनी पनि। मितिनी उता हेर्नु त,
आमा, गट्टा खेल्ने?
अँ एकछिन खेलाम है।
घरमा कति धेरै काम छ, दाइले मार्छ।
के हुँदैन कि एकैछिन खेल्ने नि गइहाल्ने, आउनु।
ल यिनीहरू त यताको बाटो आएर पो गट्टा खेलेर बसिरहेको रहेछन् त। म त झन् उताको बाटो कुरिरहेको थिएँ।
आमा, किन कुर्नु परेको त नि? कुरु कुरु घर नगएर है मितिनी।
त्यही त भने, धेरै नकुर्नु है बाजे, फेरि कुर्दा कुर्दा बुढो भयो होला नि।
धेरै नजिस्का है, बरु खैले त म पनि गट्टा खेल्छु।
आमा, परेको छैन भो, हामी मात्र खेल्ने।
मैया, भोलिदेखि त हाम्रो पनि स्कुल लाग्छ, उजेललाई पनि जाम भन्न।
जाने हो मितिनी, जाम है स्कुल।
आमा, दाइलाई सोध्छु नि म एकचोटि है।
बिचरा बाबु काजी लुत्रुक्क परेर सुन्तलीको खुट्टा समायो। कहाँ गयो त्यसको त्यो दादागिरी? मैले त टेर्दैन कि जस्तो पो मानेको थिएँ त।
नटेरेर भएर गल्ती गरिसकेपछि
सजाय त भोग्नै पर्छ। अझ त्यसलाई सजाय कम भएको काजी बा।
त्यही त, त्यसलाई त्यसो गरे पनि ठुलो हो। धन्यवाद खड्के तँलाई।
धन्यवाद दिनु पर्दैन हौ दाइ।
अब गाउँ समाजमा बसिसकेपछि राम्रो कुरालाई हौसला र नराम्रो कुरालाई त हस्तक्षेप त गर्नु परिहाल्यो।
है, तिमीहरूले त्यसलाई अलि निगरानीमा राख्नु, अलिक समय त्यो बौलाउँछ।
साला त्यो काजीले आज सबको अगाडि सुन्तलीको खुट्टा ढोगाउन लायो। होइन, कतिन्जेल सहने त्यसको अत्याचार।
आफ्नो रिसलाई काबुमा राख छोरा, तातो रिसले आफैले खान्छ। अहिले गाउँलेहरू सबै काजीको पक्षमा छन्, त्यसैले अब हामीले गाउँलेहरूसँग सरल भएर व्यवहार गर्नुपर्छ। जबसम्म गाउँलेहरू हाम्रो पक्षमा हुँदैनन् तबसम्म हामीले चुपचाप सहनु नै बेस हुन्छ।
तिमीले ठिक भन्यौ आमा, अब केही समय हामी यो गाउँलेहरू पनि सरल साधारण बनेर मिल्नै पर्छ।
जब गाउँलेहरू हाम्रो पक्षमा हुन्छन् नि, अनि थाहा हुन्छ कि काजीको घरमा कसरी आगो लाउँछ भनेर।
अलि राम्रोसँग तुल्याएन, भर भर अलि लामो उ गरेर तुल्याउनु पर्छ कि घिउको डल्लो अलिक ठुलो आउँछ, राम्रोसँग तुल्यायो भनेदेखि। ए जे भए पनि त्यो बाबु काजीहरूकै खटक त हो। सारा गाउँलेको अगाडि सुन्तले खुट्टासम्म लाउनु चाहिँ हुन्थेन।
के नचाहिने कुरा गर्नुभयो बा? गल्ती गरेपछि काजी न साजी सजाय त सबले भोग्नु परिगयो नि।
भए पनि काकाले फैसला गर्ने, अब भतिजोले सजाय भयो भने के राम्रो भयो त?
यस्तो कुरा नगर्नुहोस् है बा, कानुनले बाउ छोरा त भन्दैन, तपाईँ काका भतिजो कुरा गर्नुहुन्छ।
घिउ निकाल, घिउ निकाल, भात खाउँ अब।
ल ल घिउ निकालेर खाउँला, भए पनि होला।
आम्मा, कस्तो दिउँसो भने पनि पानी परेको, राति पनि पानी परेको हौ। छ्या,
अब बर्खाको बेला हो, पानी त परिहाल्छ नि।
त्यही पानी पऱ्यो होला, मकै पनि सबै कुहिएछन्। दाइ,
भन्न
तिमीलाई मैले एउटा कुरा भन्छु भनेको थिएँ, भुसुक्कै बिर्सेछु।
होइन, भुसुक्कै बिर्से पनि फेरि सम्झी सम्झी भन्नुपर्ने कुरा चाहिँ के हो?
सुन न,
भन्न।
छ नि मितिनीहरू क्या बर्खा बिदा सकेर भोलिबाट स्कुल जाने रे नि।
अनि जाउँ न त नि तिनीहरू।
आम्मा, कस्तो जाउँ न त नि हो, झन् म पनि मितिनीसँगै स्कुल जाने भनेको अनि लुगा पनि पहिलाकै छँदैछ, किताब पनि छ, म त भोलिदेखि मितिनीसँग स्कुल जाने।
पर्दैन, छोरी मान्छे भएर किन स्कुल जानु पर्यो? भोलि बिहान गाउँ समाजले खेदो खन्छन्, कुरा काट्छन्, त्यही माथि अर्काको घर गरेर खानुपर्ने मान्छे के को स्कुल न स्कुल पर्दैन जान भनिदिएको छु।
आमा म स्कुल गएँ है।
ल ल जा, पानी परेको चिप्लो छ, राम्रोसँग जाने फेरि। अनि पलाती खै त?
पर्दैन होला प्लास्टिक, एकैछिनमा रोकिहाल्छ नि यो पानी। म गएँ है।
उक्लेन भने भिजिन्छ, लिएर गएकी भए हुन्थ्यो।
पर्दैन आमा, पर्दैन,
छुट्टी हुने बित्तिकै आइज न फेरि, त्यहाँ ढिला गर्ने होइन।
गर्दिनँ आमा, ल म गएँ।
ल ल।
मितिनी, आमाले प्लास्टिक लिएर जा त भन्नुभएको थियो, पुरै भिज्यो।
आम्मा, भिज्दै पो आउनुभएको त मितिनी? आउनु बस्नु।
त्यही त, हेर्नु न सबै भिजेँ म त। आमा अनि खोइ त हजुर लुगा लगाउनु भएको, स्कुल जाने होइन?
आम्मा, मलाई दाइले किन स्कुल जानु पर्यो, छोरी मान्छे भएर स्कुल जानु हुँदैन, अर्काको घर जाने जात हो भन्दै गाली गर्नुभयो। अनि दाइले नभनिकन कसरी जान्छ नि?